गठबन्धनले चुनाव जिते समावेशी शासन व्यवस्थाको अन्त्य हुने प्रधानमन्त्री देउवाको भनाई। एमाले अध्यक्ष ओली भन्नुहुन्छ, प्रदेश र केन्द्रमा वाम गठबन्धनको सरकारलाई कसैले रोक्न सक्दैन। मधेस राजनीति मत्थर हुने क्रममा रहँदा बाराका अधिकांश उम्मेद्वारको प्राथमिकता विकास र समृद्धि। जातीय पहिचानका आधारमा भोट माग्ने उम्मेद्वारको कसरतमा सप्तरीका मतदाताको चासो। विदेशी मुद्रा र सुनमा गरिएको लगानीबाट राष्ट्र ब्याङ्कले गत वर्ष 23 अर्ब रुपैयाँ आम्दानी गर्यो। अमेरिकाले उत्तर कोरियालाई आणविक गतिविधि गर्न उक्साएको रुसको आरोप। र आगामी वर्ष इन्डोनेसियामा हुने 18औं एसियाली खेलकुदमा नेपालको सहभागितालाई परिणाममुखी बनाउन नेपाल ओलम्पिक कमिटिले विशेष कदम चाल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रकाश र लक्ष्मी। समाचार अब विस्तारमा।
प्रधानमन्त्री तथा कंग्रेस सभापति शेरबहादुर देउवाले वाम गठबन्धनले जिते समावेशी शासन व्यवस्थाको अन्त्य हुने बताउनु भएको छ। मकवानपुरको थाहा नगरको घट्टेचौरमा हिजो लोकतान्त्रिक गठबन्धनले आयोजना गरेको सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले वाम गठबन्धनले राष्ट्रपतीय शासन व्यवस्था लागू गर्दै 62-63को जनआन्दोलनपछि प्राप्त समावेशी व्यवस्थाको अन्त्य गर्ने दावी गर्नुभयो। उहाँले भन्नुभयो, वाम गठबन्धनले जिते अधिनायकवादी कम्युनिस्ट शासन व्यवस्था लागू हुन्छ। कम्युनिस्टहरू राष्ट्रपतीय शासन व्यवस्था लागू गर्ने तयारीमा छन्। राष्ट्रपतीय शासन व्यवस्थासँगै समावेशी लोकतान्त्रिक व्यवस्थाको अन्त्य हुनेछ। आमसभालाई उपप्रधान तथा राप्रपा अध्यक्ष कमल थापाले पनि सम्बोधन गर्नुभएको थियो। उहाँले यति बेला कुन शासन व्यवस्था र सिद्धान्तका आधारमा राज्य व्यवस्था सञ्चालन गर्ने त्यो जनताको मतले निर्णय गर्ने बताउनुभयो। मुलुक दुई कितामा विभाजन भएको भन्दै उपप्रधानमन्त्री थापाले कम्युनिस्ट अधिनायकवादको खतरा बढेको समेत संकेत गर्नुभयो। यसैबीच प्रधानमन्त्री देउवाले मधेसको समृद्धिको मेरुदण्ड हुलाकी मार्ग भएकाले कंग्रेसले आउँदो निर्वाचनमा बहुमत ल्याएमा नेपालको दक्षिणी भेगमा रहेको हुलाकी मार्गलाई पूर्णता दिने समेत बताउनुभयो। उता वीरगञ्जमा आयोजित सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले कंग्रेसले मात्र मधेसी जनताको चाहना अनुसार संविधान संशोधन गर्ने दावी गर्नुभयो। वीरगञ्जमा हिजै आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उहाँले नेपाल र मधेसको मुहार फेर्नका लागि कंग्रेसले जित्नुपर्ने धारणा राख्नुभयो।
एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री एवं कंग्रेस सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुराको आमसभामा भन्नुभयो, चार पटक प्रधानमन्त्री भएको जिल्लामा विकास यस्तै हुन्छ। उहाँले डडेलधुराको विकास निर्माण नभएको मुद्दा मात्र उठाउनु भएन, देउवालाई अन्तिम प्रधानमन्त्री भनेर समेत टिप्पणी गर्नुभयो। लगतै देउवाले ओलीको निर्वाचन क्षेत्रमै काउन्टर दिने सोच बनाउनुभयो र देउवाकै आग्रह अनुसार गत सोमबार झापा कंग्रेसले क्षेत्र नम्बर 5 अन्तर्गत गौरादहमा सभा गर्यो। त्यही कार्यक्रमबाट देउवाले कम्युनिस्ट सरकार बन्यो भने अधिनायकवाद आउँछ भन्दै आक्रामक शैलीमा ओली र वाम गठबन्धनको विरोधमा खनिनुभयो। विपरीत दुई ध्रुवको नेतृत्व गरेका यी दुई नेताको जुहारी अझै रोकिएको छैन। बुधबार गृह जिल्ला पुगेका ओलीले बिहिबार झापाका तीनवटा कार्यक्रमलाई सम्बोधन गर्दै प्रदेश र केन्द्रमा अब वाम गठबन्धनको सरकारलाई कसैले रोक्न नसक्ने भनाइ दोहोर्याउनुभयो। उहाँले भन्नुभयो, देउवाको यो सरकार नै कंग्रेसका लागि अन्तिम हुनेछ। ओली कंग्रेस सभापति एवं प्रधानमन्त्री देउवाप्रति बढी नै आक्रामक बन्नु भएको थियो, जति झापाका स्थानीय कंग्रेस उम्मेद्वारप्रति हुनु भएन। उहाँले केन्द्रका नेताहरूले बिगारेको भन्दै स्थानीय कंग्रेस कार्यकर्ताको सहानुभूति लिने प्रयास समेत गर्नुभयो। बिर्तामठ चोकमा आयोजित कार्यक्रममा ओलीले म्याच फिक्सिङ नहुने र राप्रपा उम्मेद्वारलाई बेइमानी नगर्ने प्रश्न पार्नुभयो। झापा 3 मा कंग्रेस उम्मेद्वार कृष्णप्रसाद सिटौलालाई म्याच फिक्सिङ हुन सक्ने चर्चा चुलिरहेका बेला कान्तिपुरमा प्रकाशित समाचारलाई लिएर ओलीले प्रश्न पार्नु भएको हो। स्थानीय स्तरमा यस्तो चर्चा चल्न थालेपछि राप्रपा उम्मेद्वार राजेन्द्र लिङ्गदेनकै आग्रहमा 3 नम्बर क्षेत्रको भद्रपुरमै ओलीले बिहिबार नै दोस्रो पटक सम्बोधन गर्नुभएको हो। यसअघि पनि ओलीले सो निर्वाचन क्षेत्रमा पुगेर सम्बोधन गरिसक्नु भएको थियो। उहाँको भनाइ थियो, कंग्रेसका उम्मेद्वार भलाद्मी होलान् तर माथि अर्थात् केन्द्रमा गएर बिगार्ने नै हुन्, बिगार्ने ठाउँमा उनीहरू सहभागी हुन्छन्। राप्रपासँग तालमेल भइसकेपछि कुनै पनि हालतमा बेइमानी हुन दिने छैनौँ। सँगै उहाँले राप्रपाले लिएको संवैधानिक राजतन्त्रको सैद्धान्तिक अडानप्रति व्यङ्ग्य समेत गर्नुभयो।
चुनावपछि राष्ट्रिय मान्यता प्राप्त दल कति हुन्छन्? निर्वाचनसँगै यो विषय पनि चासोमा छ, किनभने प्रतिनिधि सभा निर्वाचनमा कम्तीमा प्रत्यक्षमा 1 सिट र 3% मत प्राप्त गर्ने मात्र राष्ट्रिय दल हुनेछन्। यसले अब बढीमा 6 दलसम्म राष्ट्रिय पार्टी बन्न सक्नेछन् विगतका चुनावी परिणाम केलाउँदा। संविधान सभाको पहिलो निर्वाचन यता व्यवस्थापिका संसदको संख्या मात्र होइन, संसदमा प्रतिनिधित्व गर्ने दलको संख्या पनि ठूलो थियो। संविधान सभाबाट जारी संविधान कार्यान्वयन यताको पहिलो निर्वाचन मङ्सिर 10 र 21बाट बन्ने संघीय संसदमा भने सांसदको संख्या मात्र होइन, संसदमा प्रतिनिधित्व गर्ने दलको संख्यामा समेत छरितोपन आउनेछ। व्यवस्थापिका संसदको भूमिकामा समेत रहेको पहिलो संविधान सभामा 65देखि 69मा 25 र दोस्रो संविधान सभामा 70देखि 72मा 30 दलको प्रतिनिधित्व थियो। बहुदलीय व्यवस्थाका आम निर्वाचनमा 6 दलसम्मले मात्र 3% कटाएको देखिन्छ। स्थानीय तहको निर्वाचनमा एमाले, कंग्रेस, माओवादी केन्द्र, संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी बाहेकका दलले 3% भन्दा कम मत प्राप्त गरेका छन्। संविधान सभाबाट रूपान्तरित संसदले बनाएको कानून अनुसार राष्ट्रिय दलको मान्यता प्राप्त गर्न कुनै पनि दलले प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ कम्तीमा 1 सिट प्राप्त गरी समानुपातिकतर्फ कुल सदर मतको 3% भन्दा बढी मत प्राप्त गर्नुपर्ने, तर राष्ट्रिय मान्यता प्राप्त गर्न नसक्ने साना दलहरूलाई पनि सिट प्राप्त गर्ने ढोका पूर्ण रूपमा बन्द भने भएको छैन। निर्वाचन क्षेत्रगत जनमतका आधारमा प्रतिनिधि सभा र प्रदेशसभामा प्रत्यक्षतर्फ साना दलले मात्र होइन, स्वतन्त्र उम्मेद्वारले समेत बाजी मार्न सक्छन्, तर समानुपातिक सिट प्राप्त गर्नका लागि भने प्रतिनिधि सभामा देशभरबाट 3% प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन दफा 60 को उपदफा 11 र प्रदेशसभाका लागि सम्बन्धित प्रदेशबाट 1.5% मत प्राप्त गर्नु अनिवार्य रहेको छ।
पटक पटकको मधेस आन्दोलनको केन्द्र बनेको प्रदेश नम्बर 2 को बारा जिल्ला विकासमा भने निकै पछाडि छ। काठमाडौँ तराई द्रुत मार्ग फास्ट ट्र्याकको केन्द्र, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, बन्दै गरेको विशेष आर्थिक क्षेत्र सेज तथा समग्र उद्योगको 90% हिस्सा ओगटेको बारा जिल्ला प्रचुर सम्भावना हुँदाहुँदै पनि राजनीतिको दुष्चक्रमा पर्दा निकै पछाडि छ। पछिल्लो समय मधेस राजनीति बिस्तारै मत्थर हुने प्रक्रियामा रहँदा जिल्लाका अधिकांश उम्मेद्वारले विकास र समृद्धिको मुद्दालाई नै प्राथमिकतामा राखेर मत मागिरहेका छन्। यद्यपि नेताहरूले आन्दोलन छोडेर आर्थिक समृद्धिको मुद्दा उठाए पनि ठोस एजेन्डा ल्याउन नसक्दा मतदाता भने ढुक्क हुन सकेका छैनन्।
केन्द्रीय राजनीतिलाई समेत हल्लाउने मधेस आन्दोलनको केन्द्र बारामा यतिखेर भने उम्मेद्वारहरू आर्थिक समृद्धिको नारा लिएर भोट मागिरहेका छन्। पटक पटकको आन्दोलनबाट आजित जनता भने फास्ट ट्र्याक, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल र विशेष आर्थिक क्षेत्र सेजको पर्खाइमा छन्। राजनीतिको अस्थिरतासँगै स्थानीय नेताले विकासको ठोस एजेन्डा पहिल्याउन नसक्दा बारावासीले दुःख पाएको गुनासो गर्छन् उपप्राध्यापक प्रेम ढुङ्गेल।
मेरो चाहिँ भिजन यस्तो छ, अब 5 वर्षपछि म बारा जिल्लालाई यहाँ पुर्याउँछु, मैले चाहिँ यो यो क्षेत्रमा काम गर्नेछु भन्ने किसिमले दलहरू आएको देखेको छैन मैले। त्यही अब जुन माओ पार्टीहरूले दिएको जुन छ घोषणापत्र त्यही नै उनीहरूले पनि सारेको हुनाले अब त्यो हामीले यहीँको नेताबाट त कसरी आशा गर्ने।
पटक पटकको आन्दोलनकै कारण आफ्नो जिल्ला निकै पछाडि परिसकेको भन्दै स्थानीय कृष्णकुमार कर्णले नेताहरूले भोटको राजनीति मात्रै गरेको गुनासो गरे।
हाम्रो पार्टीले भोट दिनुहोस् मात्रै भनेका छन् र अरू त केही गर्न सकेका छैनन्। भोट लिने हो, जाने हो, यिनीहरूको उयो त हो नि, कमाइ खाने भाँडो त हो एउटा भोट।
यसअघिका आन्दोलनबाट नेताहरूले समेत पाठ सिकेको भन्दै जनताको चाहना विपरीत गएर पुनः आन्दोलन गर्ने सामर्थ्य अब नरहेको बताउँछन् स्थानीय पत्रकार निवेश तिमल्सिना। सधैँको आन्दोलनबाट जिल्लाको विकास निकै पछाडि परेको बुझाइ नेताहरूमा विकास हुँदै गएको उनको भनाइ छ।
मेन नाका भएको हुनाले चाहिँ यसलाई चाहिँ राजनीतिक दलले चाहिँ आन्दोलनको एउटा चाहिँ मुख्य एजेन्डाको रूपमा लिइरहेका छन्। तर बारा र पर्साको मान्छेको चाहिँ यो विगतमा जुन आन्दोलन भयो त्यो आन्दोलनबाट चाहिँ यिनीहरूको आँखा चाहिँ खुलिसकेको छ। अब हामीले आन्दोलन गऱ्यो भने पर्सा र बारा चाहिँ जुन किसिमले हामी अहिले ब्याक भएको छौँ, जुन किसिमले पछाडि भएका छौँ, अझ हामी पछाडि जान्छौँ।
स्थानीय तह निर्वाचनपछि मधेस राजनीतिले बिस्तारै कोल्टे फेर्दैछ। प्रदेश र प्रतिनिधि सभा निर्वाचनपछि स्थायी सरकार बन्ने तथा सुशासन, पारदर्शिता र समावेशी योजना आउने हो भने जिल्लाको विकास हेर्न धेरै समय कोर्न नपर्ने बताउँछन् ग्रामीण विकास केन्द्रका अध्यक्ष देवेन्द्र गिरी।
गाउँपालिकाको चुनाव भएदेखि अनुशासित भएछन्। अब योजना ल्याउनु पर्छ र पारदर्शितालाई एउटा सुशासन, पारदर्शिता, सहभागितालाई समातियो भने विकास हुन्छ।
चुनाव प्रचारका क्रममा नेताहरूले दिएको आश्वासन प्रति निजी क्षेत्र पनि केही उत्साही छ, तर कार्यान्वयनको पाटो के हुने भन्नेमा भने अझै अन्यल कायमै रहेको बताउँछन् उद्योग वाणिज्य संघ बाराका पूर्व अध्यक्ष शिवनाथ शर्मा। भारतसँग जोडिएको मुख्य व्यापारिक नाका र समग्र उद्योगको 90% हिस्सा ओगटेको बारामा राजनीतिक स्थायित्व प्रमुख चुनौती रहेको शर्माले बताए।
निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बन्ने बित्तिकै तपाईँको पर्यटन, होटल, पसलहरूको त थुप्रै खुल्ने नै भयो। फास्ट ट्र्याक खुल्ने बित्तिकै तपाईँको जम्मा 1.5-2 घन्टामा काठमाडौँ पुग्छ। बिहान गयो, बेलुका फर्केर आयो। त्यस हिसाबले के हुन्छ, माल पनि यहाँ उत्पादन माल पनि काठमाडौँ गएर सस्तो हुन्छ। भविष्य त धेरै राम्रो छ, तर बनोस् तब न।
प्रचुर सम्भावना भएर पनि समृद्धि देख्न नपाएको बाराले अब विकासको बाटो पहिल्याउन खोज्दैछ। हरेक कालो बादलमा पनि चाँदीको घेरा हुन्छ भने जस्तै जिल्लावासीले आन्दोलन सदाका लागि अन्त्य गर्दै संघीय संरचनामा सबैभन्दा बढी विकसित जिल्ला हेर्ने चाहना राखेका छन्। भन्छन्, आन्दोलनले धेरै क्षति भयो, अब मात्रै विकास। रेडियो कान्तिपुरका लागि लक्ष्मी शाह र पवन यादवका साथमा अनिल परियार, कलैया, बारा।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पछिल्लो समय मधेस आन्दोलनको केन्द्रबिन्दु रहेको सप्तरीका चोकचोकमा अहिले सर्वसाधारण चुनावी प्रचारका कार्यक्रम र चुनावी गफमा व्यस्त भेटिन्छन्। झुल्के घामसँगै सुरु भएको गफका कारण उनीहरूले दैनिक घरायसी काम मात्र बिर्सिएका छैनन्, खानपिनको समय मोबाइलमा घन्टी बजेपछि मात्र पत्तो पाउन थालेका छन्। विकास र आर्थिक समृद्धिको सपनाका भाषण गरिए पनि जातीय पहिचानका आधारमा भोट माग्न उम्मेद्वारहरूको पछिल्लो कसरत उनीहरूको गफको केन्द्रमा रहने गरेको छ।
हामीले बारम्बार देखेका छौं, अन्तिम समयमा हुने प्रचार प्रसारले बढी मतदातालाई खिच्ने गरेको छ। तर सप्तरीका चारवटै निर्वाचन क्षेत्रमा भने यो भोगाई लागू हुँदैन। पूरा हुन र गर्न नसक्ने फोस्रा आश्वासन भन्दा पनि उम्मेद्वारले भोट माग्ने र मतदाताले भोट खसाल्ने आधार सप्तरीमा फरक छ। शैक्षिक र चेतनाको स्तर कम भएको सप्तरीमा मतदाताले पनि जातीय आधारमा भोट खसाल्ने गरेको दृष्टान्त छ। कुनै पनि उम्मेद्वारबाट आशा नरहेकाले आफ्नो जात वा थरको व्यक्तिमाथि विश्वास गर्दा जातीय राजनीति स्थापित हुँदै गएको अधिवक्ता सुजित कुमार पोखरेल पनि स्वीकार्नुहुन्छ।
राजनीति धेरै लामो पृष्ठभूमि नभएकै कारणले गर्दाखेरि आफ्ना मान्छेले, आफ्नो जातिगत मान्छेले आफ्नो हित गर्छ, त्यो आधारमा जातिगत मत प्रदान गर्ने प्रक्रिया चाहिँ केही प्रतिशत बढी देखिन्छ। आफ्नो सक्षमताको जति कमी हुन्छ, जति उसले कमी महसुस गर्दछ, त्यति आफ्नो समाज, आफ्नो जाति, आफ्नो बिरादरलाई बढी विश्वास गर्छ। तेस्रो पार्टीलाई विश्वास गर्ने, तेस्रो पक्षलाई विश्वास गर्ने भन्दा पनि आफ्नै जातिमाथिको विश्वास उसको वृद्धि हुने कारण चाहिँ ऊ आत्मनिर्भर हुन नसकेरै हो।
भारतको बिहारसँग जोडिएकाले पनि त्यसको राजनीतिक प्रभाव सप्तरीमा परेको नागरिक समाज सप्तरीका अध्यक्ष थानसिंह भन्सालीको बुझाइ छ। उत्तर प्रदेश र बिहारमा विशेष गरी लालु प्रसाद यादव र मुलायम सिंह यादवको उदाहरण दिँदै भन्साली भन्नुहुन्छ,
बिहारको प्रभाव बढी पर्छ। हामी बिहारको सँग हावापानीले यहाँ प्रभाव पारेको हुन्छ। परम्परागत रूपमा मान्छेहरूको त्यति सामाजिक चेतना अभिवृद्धि भएको छैन। ठुला बडाले जो भन्छ, जातिका प्रमुख व्यक्तिले जो भन्छ त्यस्तो गर्ने चलन रहेको हुनाले आजसम्म त्यही प्रभाव परिरहेको। तर परम्परागत रूपमा सोच्नेहरूले भोटको बेला फेरि पुनः आफ्नो जातिको हिसाबमा गइहाल्छ।
निर्वाचनका समय उम्मेद्वारले दिने झुटा आश्वासनबाट सप्तरीका मतदाता आजित छन् भनेर बुझ्न कुनै जोड घटाउ गर्न जरुरी छैन। त्यही भएर पनि राम्रा भन्दा आफ्ना उम्मेद्वार प्रतिको विश्वास र आड स्थानीय मतदातामा बढी छ। तिलाठी कोइलाडी 8 का राधेश्याम यादव।
चुनाव जितेर गइसकेपछि प्रतिनिधिहरूले, हाम्रा नेताहरूले खासै त्यो विकासका कुराहरूमा रुचि राखेको हुँदैन र उनीहरूलाई विकाससँग वास्ता पनि हुँदैन। गएपछि फेरि मान्छेको दैनिक समस्याहरूको ख्याल हुँदैन, विकासका कुराहरू पनि त्यति महत्त्वपूर्ण मानिँदैन। त्यही भएर यहाँका मान्छेहरूले के भन्छ, जो जितेर गए पनि त्यस्तै हो, तिनीहरूले मुद्दामाथि ध्यान दिँदैन, बरु आफ्नै जातिले नै जितोस् भनेर त्यस्तो हुन गएको हुन्छ।
जातीय एजेन्डा सप्तरीमा स्थापित हुँदै गर्दा एक थरी मतदाता भने विकास निर्माणको मुद्दा ओझेलमा पर्ने हो कि भन्ने चिन्ता व्यक्त गर्दैछन्। जातीय राजनीतिबाट सप्तरीलाई मुक्त गर्न जरुरी रहेको सुझाउँछन् राजविराजका मिन्टु मिश्र।
विकास केही भएकै छैन। जुनसुकै नेताले जिते पनि आजसम्म केही गरेको मैले हेरेको छैन। जस्तै अरू अरू जिल्लामा हेर्छु धेरै विकासको नारा हुन्छ, यो सब बिगारेको हो जातको नाराले विकासलाई ओझेलमा पारिदियो।
गत साउन अन्तिम साता जिल्ला नै डुबाउने गरी आएको बाढीले एकजुट बनाएको सप्तरीमा अशिक्षा र चेतनाको खाडल अन्त्यका लागि विकास निर्माणको नारा घन्काउन जरुरी छ। जातीय पृष्ठभूमिलाई थन्काएर विकासका सम्भावनालाई खोतल्ने उम्मेद्वारको पल्ला भारी भए मधेस र समृद्धि एक आपसका परिपूरक बन्ने थिए कि? रेडियो कान्तिपुरका लागि अवधेश कुमार झाका साथमा दिवा भट्टराई, राजविराज, सप्तरी।
सरकारले प्रत्येक वर्ष पौष 27 गते पृथ्वी जयन्तीका दिन बिदा दिने निर्णय गरेको छ। मन्त्री परिषदको हिजो बसेको बैठकले पृथ्वीनारायण शाहको योगदानलाई कदर गर्दै बिदा दिने निर्णय गरेको हो। पञ्चायतकाल र बहुदल कालमा पृथ्वी जयन्तीमा हरेक वर्ष बिदा दिने परम्परा थियो। जनआन्दोलन 2062-63 को उपलब्धिपछि बनेको सरकारले पृथ्वी जयन्तीमा बिदा दिने परम्परालाई अन्त्य गरेको थियो। यस्तै सरकारले चुनावको मुखैमा हेटौडाको मुख्य बजारलाई राजमार्गबाट हटाई नयाँ रुटलाई राजमार्ग बनाउने निर्णय गरेको उपप्रधान एवं परराष्ट्र मन्त्री कमल थापाले जानकारी दिनुभयो। उहाँका अनुसार हेटौडाको रातोमाटेदेखि चौकी टोलसम्मको पूर्व पश्चिम राजमार्ग र त्रिभुवन राजपथको खण्डलाई राजमार्गबाट हटाउने निर्णय भएको हो। साथै रातोमाटेदेखि राप्ती पुलसम्मको बाइपासलाई राजमार्गका रूपमा बनाउने निर्णय गरेको छ। थापाले आफ्नो चुनावी क्षेत्रलाई प्रभावित गर्ने गरी सो निर्णय गरेको भन्दै आलोचना समेत भएको छ। यस्तै सरकारले इसाई धर्मावलम्बीको क्रिसमस डेको अवसरमा पनि सार्वजनिक बिदा दिने निर्णय गरेको छ।
यसैबीच सरकारले इस्लाम धर्मावलम्बीका प्रवर्तक हजरत मोहम्मद मुस्तफा सल्लल्लाह अलैहि वसल्लमको जन्म जयन्तीका अवसरमा आज सार्वजनिक बिदा दिएको छ। गृह मन्त्रालयले विज्ञप्ति जारी गर्दै मोहम्मद जयन्तीका अवसरमा आज देशभरका सबै सरकारी कार्यालय एवं विदेश स्थित नेपाली नियोगमा समेत सार्वजनिक बिदा दिने निर्णय गरेको हो। मोहम्मद जयन्तीको अवसरमा पहिलो पटक बिदा दिएको हो। मुस्लिम धर्मावलम्बीले लामो समयदेखि मोहम्मद जयन्तीमा बिदा दिन माग गर्दै आएका थिए। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले मोहम्मदको 1432औं जन्म जयन्तीका अवसरमा शुभकामना व्यक्त गर्दै जन्मदिनले सामाजिक सद्भाव वृद्धि गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनु भएको छ। त्यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले मोहम्मदको जन्म जयन्तीका अवसरमा सम्पूर्ण इस्लाम धर्मावलम्बीलाई शुभकामना दिँदै विविध धर्म र संस्कृतिको सङ्गमस्थलका रूपमा रहेको नेपालमा सबै धर्म, संस्कृति, समुदायको उचित सम्मान र संरक्षण गर्नका लागि संविधानले पर्याप्त व्यवस्था गरेको बताउनु भएको छ।
नेपाली सेनाले सुरक्षाको दृष्टिकोणले संवेदनशील मानिएका जिल्लाको विशेष निगरानी सुरु गरेको छ। प्रधान सेनापति राजेन्द्र छेत्री नेतृत्वको विशेष सैनिक टोलीले बिहिबार भारतसँग सीमा जोडिएका र आपराधिक समूह बढी सक्रिय रहेका र हुन सक्ने जिल्लाको स्थलगत भ्रमण गरेको हो। विशेष टोलीले सिराहा, धनुषा, रौतहट र बारामा निर्वाचनलाई लक्षित गरेर खडा भएका सुरक्षा शिविरको निरीक्षण गर्दै सुरक्षा अवस्थाबारे जानकारी लिएको थियो। निर्वाचनको तेस्रो घेरामा रहने सेनाले सुरक्षा संवेदनशील क्षेत्रमा पहिलेदेखि नै गस्ती बढाइसकेको छ। अब ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। विदेशी मुद्रा र सुनमा गरिएको लगानीबाट आर्थिक वर्ष 2073-74 राष्ट्र बैंकले करिब 23 अर्ब रुपैयाँ आम्दानी गरेको छ। अघिल्लो वर्षको तुलनामा यो करिब 18% बढी हो। आफूसँग रहेको विदेशी मुद्रा विभिन्न राष्ट्रका ट्रेजरी बिल्स लगायतका उपकरणमा लगानी गरी ब्याज आय बापत बैंकले सो रकम प्राप्त गरेको हो। आर्थिक वर्ष 73-74 यस्तो आम्दानी 19 अर्ब 62 करोड रुपैयाँ थियो। राष्ट्र बैंकले गत आर्थिक वर्षमा विदेशी मुद्राबाट 20 अर्ब 91 करोड रुपैयाँ ब्याज आय आर्जन गर्ने लक्ष्य गरेकोमा लक्ष्यभन्दा करिब 2 अर्ब बढी आम्दानी गर्न सफल भएको हो।
नेपाल लगायत धेरै मुलुकमा प्रतिबन्धित विद्युतीय मुद्रा बिटकोइनको मूल्य विश्वको वित्तीय बजारमा बुधबार 11,000 अमेरिकी डलर कायम भएको छ। यसको मूल्य एकै महिनामा 125% र साताभरमा 50%ले वृद्धि भइसकेको छ। क्रिप्टोकरेन्सीले समेत परिचित यो डिजिटल मुद्राको मूल्य हातै बढेपछि अर्थविदहरूबाट विभिन्न प्रतिक्रियाहरू सार्वजनिक भएका छन्। केही विश्लेषकहरूले बिटकोइनलाई विश्वको वित्तीय बजारमा सबैभन्दा ठूलो पानीको फोका भनेर टिप्पणी गरेका छन्।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसले अमेरिकाले उत्तर कोरियालाई आणविक गतिविधि गर्न उक्साएको आरोप लगाएको छ। उत्तर कोरियाको पछिल्लो अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षणपछि सबै राष्ट्रले उत्तर कोरियासँग कूटनैतिक तथा व्यापारिक सम्बन्ध विच्छेद गर्न अमेरिकाले गरेको आग्रहपछि रुसी विदेश मन्त्री सर्गेई लाभरोभले यस्तो आरोप लगाउनु भएको हो। अमेरिकाको सो आग्रहपछि लाभरोभले राष्ट्रसङ्घीय सुरक्षा परिषदको बैठकमा समेत सहभागिता जनाउन अस्वीकार गर्नुभएको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। नेपाल ओलम्पिक कमिटी एनओसीले सन् 2018मा इन्डोनेसियामा हुने 18औं एसियाली खेलकुदमा नेपालको सहभागिता मात्र नभएर परिणाममुखी बनाउन विशेष कदम चाल्ने भएको छ। एनओसीले एसियाली खेलकुदको सहभागिता र त्यसको तयारीबारे हिजो पत्रकार सम्मेलन आयोजना गर्यो। एसियाली खेलकुद अगस्त 18 देखि सेप्टेम्बर 2 सम्म इन्डोनेसियाको जकार्ता र पालेम्बाङमा हुँदैछ।
अब मौसम सम्बन्धी जानकारी। मुलुकका अधिकांश स्थानमा मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेरअघि 8 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 21 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 6:37 भयो भने सूर्यास्त भरे साँझ 5:08 हुनेछ।
हवस् त यिनै प्रसङ्ग सहित कान्तिपुर डायरीको अहिलेको बुलेटिन यहीँ सकिन्छ। बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मलाई प्रकाश र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।